डियर स्टुडेन्ट्स नमस्कार, हजुरलाई चाहिँ स्वागत छ नेपाल म्याथमेटिक्स क्लासेसमा। डियर स्टुडेन्ट्स, आज म चाहिँ प्रोबेबल इरोरको सेकेन्ड भिडियो लिएर उपस्थित भएको छु। डियर स्टुडेन्ट्स, यो भिडियोमा चाहिँ हामीले यससँग सम्बन्धित चाहिँ इक्जाम्पलको बारेमा चाहिँ हामी डिस्कस गर्छौँ। र डियर स्टुडेन्ट्स, म फेरि एकचोटि के भन्न चाहन्छु भने डियर स्टुडेन्ट्स कि हामीले यो प्रोबेबल इरोर किन गरिरहेका छौँ। डियर स्टुडेन्ट्स, कार्ल पर्सन्सको विधिबाट माध्यमबाट हामीले के गर्छौँ भने आरको जुन भ्यालु निकाल्छौँ, त्यो आरको भ्यालु जुन हामी निकाल्छौँ भने त्यो आरको भ्यालु कतिको सही छ भन्ने कुरा थाहा गर्ने काम कसले गरेको हुन्छ भने कोएफिसिएन्ट कोरिलेसनले गरेको हुन्छ, सरी यो प्रोबेबल इरोरले गरेको हुन्छ। डियर स्टुडेन्ट्स, यसमा के हुन्छ भने जुन आरको भ्यालु आउँछ it is suitable for whole sample space. जुन हाम्रो टोटल जुन sample space random sample space हुन्छ त्यो स्याम्पल स्पेसको लागि यो कतिको सही हो, कतिको भनेको सही हो कि होइन भन्ने जस्ता कुरा थाहा गर्नको लागि हामीले के गर्छ भने प्रोबेबल इरोरको हामी के गर्छौँ भने एप्लाई प्रोबेबल इरोर एप्लाई हामी गर्छौँ। डियर स्टुडेन्ट्स, र यसमध्ये के हुन्छ भने जुन हामी रेन्डम जुन स्याम्पल लिएका हुन्छौँ त्यो होलको भनेको यसले डिटरमाइन गरेको हुन्छ। के गरेको हुन्छ भने होलको डिटरमाइन गरेको हुन्छ। जुन होल पपुलेसन जुन स्याम्पल स्पेस लिएको छ भने त्यसमध्ये जुन आरको भ्यालु एउटा रिलेसन निकालिएको छ भने त्यो रिलेसन कतिको सही हो भने जस्ता कुरा पत्ता लगाउने भने यसले काम गरेको हुन्छ भने प्रोबेबल इरोरले। र साथसाथै डियर स्टुडेन्ट्स, त्यो जुन हामीले एउटा रेन्डम स्याम्पल स्पेस जुन हामी लिएका छौँ त्यो स्याम्पल स्पेस जुन मध्ये स्याम्पल स्पेस मध्ये केही हामीले एउटा न्यू जुन हामीले रिलेसन निकाल्छौँ, कोरिलेसन, जब हामी न्यू कोरिलेसन निकाल्छौँ त्यो त्यसैमध्ये जुन हामीले अब्जर्भेसन गरेका जुन हाम्रो डाटा जुन कलेक्सन छ त्यो डाटामध्ये हामीले के गर्यो भने केही डाटा लिएर र त्यसको एउटा न्यू कोरिलेसन हामी निकाल्यो भने त्यो न्यू जुन कोरिलेसन आउँछ भने त्यो 50% चान्सेस हुन्छ कि यो भनेको दुईवटा लिमिटेसनसँग के हुन्छ भने दुईवटा लिमिटेसनको बिचमा त्यो आउँछ भने 50% चान्सेसहरू हुन्छ। त्यो दुईवटा लिमिटेसन भनेको योभन्दा अगाडि भिडियोमा हामीले डिस्कस गरिसकेका छौँ कि आर प्लस माइनस पिइआर हुन्छ, आर प्लस माइनस पिइआर हुन्छ। यो दुइटैको बिचमा के हुन्छ भने जुन न्यू हाम्रो एउटा कोरिलेसन आउँछ त्यो रहिरहन्छ भने यो के हुन्छ भन्ने 50% चान्सेस हो। त त्यसलाई र हामीले चाहिँ फर्मुला कसरी युज गर्छौँ भने त्यो सबै कुराको आज इक्जाम्पलबाट हामी चाहिँ बुझ्छौँ। त्यो इक्जाम्पल हाम्रो के रहेको छ डियर स्टुडेन्ट्स अन the स्क्रिनमा, suppose that R is equal to R हामीले दिएको छ भने 0.9 and N is equal to हामीले दिएको छ कति भन्ने 10 दिएको छ। Find out the probable error R and test the significant भनेको छ कि find out the probable error and significant भनेको हामीले निकाल्नु छ। के निकाल्नु छ त? प्रोबेबल इरोर एन्ड सिग्निफिकेन्ट। यदि क्वेसनले सोधिदियो भने कसरी निकाल्ने त? सिग्निफिकेन्ट भनेको कतिको महत्त्वपूर्ण छ भने सिग्निफिकेन्टको लागि हामीले के गर्नु पर्यो भन्ने आर, हामीले यहाँ के गर्नु पर्यो भन्ने कि R is greater than 6 times of PER, यो हामीले शर्त यहाँ एप्लाई हुनुपर्छ। त सबभन्दा पहिला हामीले के निकाल्नु पर्यो भने यो प्रोबेबल इरोर। त सोल्युसनमा यो त क्वेसन भयो, solution and here R is equal to 0.9 and N is equal to 10 and PER is equal to what? We know that, हामीलाई थाहा छ, के थाहा छ त भन्ने कि PER is equal to 0.
0.6745 45 र 1 minus r square and divide over root under, sorry, over root under n। 0.6745 multiply आरको value हामीसँग कति छ भने 10.9को होल स्क्वायर र डिभाइड हाम्रो ओभर रुट अन्डर 10 छ, 10 भयो। अब यसलाई सिम्प्लिफाई गरेपछि कति आउँछ भने जस्तो 1 माइनस यो भनेको 0.81 र divide over root under 10। Dear students, अब यसलाई सिम्प्लिफाई गरेपछि 0.0405 यति के हुन्छ भने डियर स्टुडेन्ट्स, हाम्रो यो पिइआर हो। यति हाम्रो के हो भने पिआर हो भने एउटा हाम्रो फर्स्ट यो क्वेसनको एन्सर भनेको यति आयो त, है त। बरोबर। यसरी हामीले केही फर्मुला युज गरेर हामीले चाहिँ सिम्प्लिफाई गरेर यसरी भ्यालु हामी निकाल्न सक्छौँ, यानि कि प्रोबेबल इरोर यसरी हामी निकाल्न सक्छौँ। अब डिस्टेन्स कुरा आउँछ कि यो कतिको चाहिँ सिग्निफिकेन्ट हो, कतिको यसको महत्त्वपूर्ण छ, यो कतिको त्यो ऱ्यान्डम स्याम्पल स्पेसको लागि कतिको महत्त्वपूर्ण छ भने जस्ता कुरा पत्ता लगाउनुको लागि अब यहाँ लेख्ने हामीले फोर सिग्निफिकेन्टको लागि हामीले के गर्नु पर्यो भने 6, जस्तै यहाँ मैले सुरुमा लेखेको छु कि 6 मल्टिप्लाई पिइआरले के गरौँ भने मल्टिप्लाई गरौँ, 6 मल्टिप्लाई 0.0405। डिस्टेन्स जब हामी यसमा मल्टिप्लाई गर्छौँ भने यो 0.24 0 र 3 आउँछ। डिस्टेन्स अब चाहिँ नाउ हेरौँ है त, यो भनेको हाम्रो के आयो भने यसको रिलेसन आयो है त। र हामीले फोर सिग्निफिकेन्टको लागि के छ भने R is greater than 6 time of PER। R यो भनेको हाम्रो कति छ भने आर भनेको 0.9 छ र यहाँ भनेको यति मल्टिप्लाई गरेर पनि 0.2430 आएको छ। डिस्टेन्स यसले चाहिँ के रिलेसन देखायो भने 6ले प्रोबेबल इरोरमा 6ले मल्टिप्लाई गरे तापनि आर भन्दा के भयो भने यो भ्यालु लेस नै छ, यानि कि आर के छ त ग्रेटर छ। त यो जब ग्रेटर are is greater यो कन्डिसन जहाँ एप्लाई हुन्छ त यो कन्डिसनले के सेटिस्फाई गर्यो भने कि यो हामीले 6ले मल्टिप्लाई गऱ्यौँ प्रोबेबल इरोरमा, तर पनि के भन्छ even though R the value of R is greater than this value. So यदि यो सेटिस्फाई गर्यो भने सिन्स यहाँबाट हामीले अब भन्न सक्छौँ सिन्स कि R is greater than 6 PER, so the calculate a value, so the calculated value of R is significant. यो भनेको जुन हामीले आर को जुन भ्यालु निकालेका छौँ त्यो भ्यालु के भयो भने वास्तवमा सिग्निफिकेन्ट छ for whole sample random sample space, for whole sample स्पेसको लागि के हो भने आर को भ्यालु सिग्निफिकेन्ट छ भनेको जुन भ्यालु आएको छ यसको भ्यालुको महत्त्व छ, यो भ्यालु सत्य हो, त्यो स्याम्पल स्पेसको लागि यो भ्यालु के हो त सत्य हो भन्ने जस्ता कुरा यसले प्रमाणित गरिदियो। अब चाहिँ हामीले नेक्स्ट इक्जाम्पल लिन्छौँ। इक्जाम्पल हाम्रो एउटा नेक्स्ट इक्जाम्पल हुन्छ। नेक्स्ट इक्जाम्पलमा के छ भने R is equal to 0.7 and n is equal to 49। अब चाहिँ find out P probable error R and And also determined limit, determined also determined the limit of R for the population, for the population, population को लागि डिस्टेन्स। फेरि दुईटा क्वेसन सोधेछ, प्रोबेबल इरोर र त्यसमा योभन्दा अगाडि भनेको सिग्निफिकेन्ट सोधेको थियो, अहिले सिग्निफिकेन्ट नसोधेर यसले के डिटरमाइन्ड the limit, determine गर्नुहोस् लिमिट, जुन हामी एउटा न्यू जुन पपुलेसन लिएर र त्यसको जुन हामी कोरिलेसन निकाल्छौँ भने त्यो कोरिलेसनको दुईटा सीमा कुन कुन हो, त्यो जुन कोरिलेसन हामी निकाल्छौँ त्यो दुइटै बिचमाको जुन भ्यालु आउँछ, त्यो दुइटै जुन भ्यालु आउँछ त्यो भ्यालु भनेको कुन दुईटाको बिचमा आउँछ, त्यो सीमा कुन कुन हो कि मानौँ कि जैसे कि हाम्रो ए छ र बी छ, अब यो ए र बी भनेको दुईटा सीमा भयो। अब जुन पनि भ्यालु आउँछ भने यसैको बिचमा आउँछ भने यो कुरा भनेको उसले भनेछ कि फाइन्ड आउट गर्नुहोस् कि वास्तवमा जुन भ्यालु आइरहेको छ भने यो दुइटैको बिचमा आउँछ, त यो दुइटै भनेको भ्यालु कुन कुन भ्यालु हो, यो भनेको छ, यो भ्यालु र यो भ्यालु कुन भ्यालु हो। त्यसको लागि हामीले के कन्डिसन पढेका छौँ भने R plus minus P E र आर, यही हामीले शर्त पढेका छौँ फोर लिमिटेसन, दुईटा अप्पर लिमिट एन्ड लोवर लिमिटको लागि डिस्टेन्स। अब चाहिँ हामीले now solution र हेयर अब हामीले के गर्छौँ भने R equal to 0.7 given छ, n equal to 49 given छ र P E R equal to what छ। अब फर्मुला चाहिँ we have हामीसँग छ, के छ भने फर्मुला कि P E R equal to 0.6745 र भनेको 1 minus R square divide over root under N। हामीले यो फर्मुला युज गरेर हामी के निकाल्छौँ भने फर्स्ट क्वेसनलाई हामी सोल्भ गर्छौँ। अब फर्स्ट क्वेसनको सल्युसन गर्दाखेरि कति छ भने हाम्रो PER equal to कति छ भने 0.6745 र 1 माइनस are भनेको डिस्टेन्स हामीसँग कति छ, आरको भ्यालु 0.7 छ, 0.7 को स्क्वायर र डिभाइडमा चाहिँ ओभर रुट अन्डर 49 डिस्टेन्स। अब चाहिँ यहाँबाट 0.6745 र 1 माइनस 0.49 डिभाइड होल भनेको 7 र डिस्टेन्स यहाँ जब हामी सिम्प्लिफाई गर्छौँ त 0.0472 र 15 आउँछ डिस्टेन्स। यो भनेको फर्स्ट क्वेसनको एन्सर भयो हाम्रो कति भने 0.047215, यो हाम्रो फर्स्टको भयो त। अब फोर लिमिट्सको लागि are plus minus PE र आर हामीसँग फर्मुलाको वा हामीसँग फर्मुला छ। अब यसमा फर the पपुलेसनको लागि निकालिरहेछौँ त आर भनेको हाम्रो आर एउटा हुन्छ फर्स्ट अप्पर लिमिट यहाँ हुन्छ, अप्पर लिमिट यो एउटा सीमा भयो र यो सीमामा भनेको पिई र are equal to यहाँ आर भनेको कति छ हाम्रो, आर भनेको 0.7, आर भनेको कति छ 0.7 प्लस 0.047215, यानि कि यसलाई जोड्यो भने कति आउँछ डिस्टेन्स, यसलाई जोडेपछि हामीलाई कति भेट्छ भने 0.652785 यति भेट्छ हामीलाई। र चाहिँ अर्को R minus PE R is equal to 0.7 minus कति 0. यो प्लसमा डिस्टेन्स प्लसमा गऱ्यो भने हामीले कति भेट्छ भने यहाँ मिस्टेक भयो, सरी, यहाँ भनेको प्लसमा गरेपछि 0.74 र 7215 र यहाँ भनेको कति हुन्छ 047215। यसलाई सिम्प्लिफाई गऱ्यो भने कति हुन्छ 0.652222785। डिस्टेन्स जी दुईटा फर्मुला जुन छ भने कति हुन्छ भने यो भनेको म्याक्सिममको लागि भयो, यो भनेको मिनिमम हो। यो जुन दुईटै बिचमा जुन भ्यालु हामी एउटा जुन न्यू कोरिलेसन लिन्छौँ भने त्यो न्यू कोरिलेसनको जब आर भ्यालु निकाल्छौँ त्यो जुन आरको भ्यालु जुन आउँछ त्यो भनेको यसै दुईटै बिचमा के हुन्छ भने त्यो भ्यालु आउँछ। भनेको it mean that हामी भन्न सक्छौँ, it mean that हामी वा यसको अर्थ हो the new value of correlation of new sample space, new random sample space is lies minimum 0.652785 and 0.747215, यसैको बिचमा त्यो पर्छ। डियर स्टुडेन्ट्स, यसको अर्थ बुझ्नु होला, new value of correlation of new random sample space भनेको अफ फ्रम यहाँबाट लेख्न सक्छौँ फ्रम that sample S स्याम्पलबाट जुन हामी स्याम्पल लिएका हुन्छौँ त्यो स्याम्पलबाट हामीले अर्को एउटा ऱ्यान्डम स्याम्पल लिएर अनि जसको के गर्छौँ कोरिलेसन निकाल्छौँ, जुन भ्यालु आउँछ के आर, त्यो भ्यालु भनेको आर जुन भ्यालु आउँछ भने यो दुइटैको बिचमा आउँछ। त्यही कुरा भनेको यसले के भनेछ भने प्रुभ देखाउन भनेको छ कि दुईवटा निकाल्नुहोस्, के निकाल्नुहोस् भने दुईवटा सीमा निकाल्नुहोस्, जुन सीमा भनेको के हुन्छ भने जुन न्यू एउटा कोरिलेसन आउँछ त्यो न्यू कोरिलेसन भनेको यो दुइटै सीमाभित्र नै आउँछ रहन्छ भने यो 50% चान्सेस हुन्छ भने यसले के भनेछ भने सीमाको काम यही रहेको छ अन this भनेको डाटा। यो भनेको डाटामा के हुन्छ भने सीमाको काम यही रहेको हुन्छ डियर स्टुडेन्ट्स। अब हामी चाहिँ अब नेक्स्ट टपिकमा कोरिलेसनको टपिक जुन छ भने हाम्रो टपिक इन्ड भयो। अब चाहिँ हामीले चाहिँ नेक्स्ट अब च्याप्टर लिएर नै उपस्थित हुनेछौँ र हामी स्टडी गर्नेछौँ। डियर जबसम्मको लागि यो इक्जाम्पल बुझ्नुहोस् र म यससँग सम्बन्धित एक दुईवटा क्वेसन पनि दिन्छु हजुरलाई चाहिँ गर्नको लागि। त्यो क्वेसन गर्नुहोला, एन्सर मिलाउनु होला र नआएको कुरालाई सेयर गर्नुहोला। Any times to you, I am any time to you, you don't mind. म सधैँ तपाईँहरूको साथमा छु, तपाईँहरू मेरो साथमा पनि बस्नुहोस् र चाहिँ हामी चाहिँ मिलेर चाहिँ यो स्टडी जुन हाम्रो प्रक्रिया छ यो स्टडी प्रक्रियालाई चाहिँ हामी के गरौँ भने सफल पारौँ। Thank you, bye, take care.